टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। श्रद्धालु भक्तजन यतातता सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, किन शुभ बिहापछि धेरैभन्दा धेरै डिभोर्स हुन्छ? नम्बर 1 मा डिभोर्स किन हुन्छ? नम्बर 2 मा किन घरमा कुराकानी मिल्दैनन्? नम्बर 3 मा बिहे गर्दाखेरि कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ? यी कुरामा आज विषयवस्तुमा रहनेछु। भिडियो चाहिँ अलिकति केही लामो हुन सक्छ, तर सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने हाम्रो घर परिवार होइन आफन्तजनसँग पनि मेल खाने र तपाईँ हाम्रा समस्याको समाधान हुने। कतै तपाईँ हामीमा पनि यो समस्या त छैन, यदि छ भने समस्याको समाधान कसरी गर्ने, यसका विशेषताहरू के के हुन् र यसका समस्या के हुन्, समाधान के हुन्, सुरुदेखि अन्तिमसम्म प्रश्न पार्नेछु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। लागौँ विषयवस्तुमा सिधै लगी। नम्बर 1 मा किन डिभोर्स हुन्छ? बिहे गर्दाखेरि सबभन्दा पहिला जन्मकुण्डली हेराउनु पर्छ। कसैको छोरा मान्छेको जन्मकुण्डली नराम्रो हुन्छ, कसैको छोरी मान्छेको जन्मकुण्डली नराम्रो हुन्छ। कुण्डलीमा तपाईँको चाहिँ ग्रह गोचर यति मिलेको छैन भने जुन ग्रह गोचर केटा मान्छेको ग्रह गोचरले चाहिँ श्रीमानको ग्रहले चाहिँ सासु ससुरामा असर पार्ने, श्रीमतीमा असर पार्ने, ससुरालीमा हानि नोक्सान गर्ने ग्रह छ भने यति बिहे गर्दाखेरि एक नम्बरमा ससुरालीमा पनि समस्या उत्पन्न हुन सक्छ। नम्बर अर्को फेरि घरमा यदि बुहारी भित्राइयो भने श्रीमतीको ग्रह पनि केही अलिकति कमजोर छ भने घरमा आउँदाखेरि घरपट्टिका सासु ससुरा, देवर जेठाजुमा पनि केही समस्या ल्याउने हुन सक्छ। र अर्को कुरा मङ्गल ग्रह छ भने तपाईँको चाहिँ पितृ खर्काष्ट ग्रह छ भने मङ्गल योग परेको छ भने दुईटा बिहे गर्न सक्ने योग हुन्छ। र मूल परेको छ भने आफूभन्दा माथिकालाई हानि नोक्सान बाधा गर्न सक्छ। मूल पऱ्यो भने ससुरा सासु जेठाजुमा पनि केही हानि नोक्सान बाधा हुन सक्छ। हो श्रद्धालु भक्तजन, माया प्रेम बस्यो र माया प्रेममा हामी बिहे गर्न आतुर भयौँ। एकछिनको हतारले गरेर जिन्दगीभर पछुतो हुनुभन्दा सबभन्दा पहिला यदि मूल भए पनि, अरिष्ट ग्रह भए पनि, मङ्गल ग्रह भए पनि, पितृ खर्काष्ट ग्रह भए पनि त्यसका समस्या जहाँ छन् समाधान पनि सँगसँगै हुन्छन्। यस्तो बेलामा हामीले चाहिँ यो ग्रह केही पनि होइन, गोचर केही पनि होइन भनेर हाम फालेर बिहा गऱ्यौँ भने जिन्दगीभर पछुताउनुपर्छ। जसले गर्दाखेरि बिहे गर्नुभन्दा पहिला यति लभ पऱ्यो भने हामी कुराकानी गऱ्यौँ ठिक छ, तर नजिकका गुरुदेवलाई देखाएर जन्म कुण्डली हेराएर दिन दशा ग्रह अनि गोचरको पूजापाठ गरेर त्यसका समस्याका समाधानहरू के के छन् नजिकका गुरुदेवहरूसँग ज्योतिषहरूसँग सोधेर तपाईँले ग्रह गोचर हेराएर अनि शुभ साइत हेराएर, कसैको चाहिँ तपाईँको चाहिँ बिहे गर्ने लगन चलेको हुँदैन, त्यही बेलामा बिहे गर्ने भने धनको हानि, कार्यमा विफल, घरमा हानि, व्यवहारमा हानि, जागिरमा हानि पनि ग्रह चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूले आफूले जन्मेको महिना बिहा गर्नु भएन, सकभर जन्मेको बार भयो, यी सबै कुरालाई छलेर नजिकका गुरुदेवसँग हेराएर शुभ साइत शुभ मुहुर्तमा बिहा गर्नुभयो भने कार्यमा उन्नति अनि प्रगति हुन्छ। सजनबिन अर्को रहेको छ अब छोरी मान्छेको ग्रह गोचर र छोरा मान्छेको ग्रह गोचर भनेको एक आपसमा ग्रह गोचर पनि मिल्न पर्यो, स्वभाव पनि मिल्न पर्यो। जस्तै छोरो मान्छे तपाईँको चाहिँ लाई विदेशको कुरा मनपर्छ अथवा छोरा मान्छेलाई धार्मिक कुरा मनपर्छ, छोरी मान्छेलाई धार्मिक कुरा मन पर्दैन, अन्य पाटोमा छोरी मान्छे छिन् भने पहिल्यै बिहा गर्दाखेरि म यो लाइनको मान्छे हो, म यो काम गर्छु, तिमी यो काम गर्छौ, यी दुईजना बसेर सम्झौता गरेर मात्रै शुभ बिहा हुनुपर्दछ। जस्तै एक आपसमा घरमा कुराकानी नमिल्ने, ल मानौँ श्रीमतीलाई मानौँ तपाईँको जागिर मन पर्ला, विदेशको यात्रा मन पर्ला होइन, अथवा गायन कुराहरू मन पर्ला, खेलकुद मन पर्ला, तर श्रीमानलाई धार्मिक कुरा मन पर्ला, बाहिर हिँडेको मन नपर्ला। तर माया प्रेममा बिहे गर्न पाए त कस्तो नहुन्थ्यो जस्तो हुन्छ। जब तपाईँको बिहे गरिसकेपछि एक आपसमा कुराकानी मिल्दैनन्, द्वन्द्व मस्किन्छ अनि हामी डिभोर्स गर्न बाध्य हुन्छौँ। सजनबिन डिभोर्स गर्नुभन्दा पहिला पनि एकपल्ट सोचेर भविष्यलाई बुझेर भविष्यका कुराहरूलाई आजभन्दा पनि भोलिका कुराहरू सोचेर जब बिहे गरिसकेपछि बिहे गरेको त हो नि भन्छन् सबैले, त्यहाँ गएर आफू पनि कमजोर होइन्छ। एकपल्ट बिहे गरिसकेपछि अलिकति केही न केही समस्याहरू उत्पन्न हुन सक्छन्, जसले गर्दाखेरि बिहे गर्नुभन्दा पहिला स्वभाव मिल्छ मिल्दैन, केटाको स्वभाव के हो, केटीको स्वभाव के हो, केटाको लक्ष्य के हो। मानौँ केटी डाक्टर अथवा नर्समा इन्ट्रेस्ट होला होलिन्, केटो ज्योतिष अथवा पण्डित होला, यसमा पनि कुरो मिल्दैन। दुवै पक्षलाई सम्झौता गरेर अनि शुभ बिहे गर्नुभयो भने कार्यमा सफलता, उन्नति, प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ। अब डिभोर्स धेरै हुनुको कारण के हो त भन्दा नम्बर 1 मा कुराकानी नमिल्नु, नम्बर 2 मा शङ्का धेरैले पनि डिभोर्स हुन सक्छ। नचाहिने कुरामा शङ्का गर्नु मिल्दैन। जुन नचाहिने कुरा छ त्यो नचाहिने कुरामा चाहिँ शङ्का गर्नु हुँदैन। चाहिने कुरामा र आफूले सपुत प्रमाणसहित देखियो भने मात्रै आफूले गर्नुपर्ने कुरा, भन्नुपर्ने कुरा। एकपल्ट गल्ती सबैसँग हुन्छ र गल्तीका कुरा बाहिर नल्याउने, बाहिर ल्यायो भने सबैले सुन्छन् र समाजमा नराम्रो हुन्छ। रिसलाई कन्ट्रोल गरेर सजनबिन घरभित्र बसेर परिवारभन्दा ठुलो केही छैन। परिवार राम्रो, समाज राम्रो, अनि तपाईँको चाहिँ जिल्ला राम्रो, अनि तपाईँको नगर केन्द्र राम्रो। परिवार नै नराम्रो भयो भने कुनै कुरा पनि राम्रो हुँदैन। जसले गर्दा घरभित्र बस्ने श्रीमान र श्रीमती एक आपसमा झगडा गरे पनि, सम्झौता गरे पनि, लडाइँ गरे पनि कोठाइमा सीमित रहने, तर बाहिर निस्किँदाखेरि हाँसी खुसी रहने, बाबु नानी, घर परिवार, बाबा आमा, आफन्त कसैलाई पनि थाहा नदिकन। अति नै भयो, सहनै नसक्ने भयो, सबै कुरा जति सहँदा पनि मिलेन भने त्यो पनि सम्झौतामा आनन्दले श्रीमानले पनि श्रीमतीलाई दुःख नदिकन, श्रीमतीले पनि श्रीमानलाई दुःख नदिकन जिन्दगी एकपल्ट आउँछ, बारम्बार आउँदैन। पुण्य भूमिमा पवित्र स्थलमा टेकेका छौँ, राम्रो काम गर्नुपर्छ अनि कसैलाई पनि दुःख दिने काम गर्नु हुँदैन। मरेर लानु केही पनि छैन, तर जुन समयसम्म धरतीमा बाँच्छौँ पुण्य काम गर्नु नै सबभन्दा ठुलो हो। अब सजनबिन, एक त त्यो स्वभाव नमिलेर पनि हुन्छ, अर्को केटा मान्छेको ग्रह अलिकति तपाईँको उच्च, केटीको ग्रह निच घरमा भएर पनि हुन्छ। यसलाई ज्योतिष शास्त्र अनुसार पूजापाठ गर्नुपर्ने हुन्छ। नराम्रो ग्रह चलेको बेलामा बिहे गरिदियो भने त्यहाँ पनि समस्या उत्पन्न हुन सक्छ र मूल परेको छ भने यसलाई पनि ग्रहको चाहिँ ग्रह गोचर सारेर अन्साई मन्साई गरेर सबै दोष हटाएर 2-4 वर्षसम्म, जस्तै अब मानौँ तपाईँको चाहिँ 5 महिनासम्म ग्रह नराम्रो छ भने 7 महिनाबाट उता बिहा गर्ने पो हो कि, गुरुहरूसँग सल्लाह लिएर होम हवन। जब श्रद्धालु भक्तजन दुःख कष्ट नपरेसम्म हामी कसैलाई पनि सम्झिँदैनौँ। जब दुःख र कष्ट पीडा पऱ्यो तब त अनि ठेस लाग्छ, आइया बाबा आइया आमा भन्छौँ, ए भगवान् भन्छौँ। जब आपत र विपद पर्छ त्यो बेलामा भगवान्लाई सम्झिन्छौँ। र गाडी दुर्घटना हुँदा, प्लेन दुर्घटना हुँदा, भूकम्प आउँदा अनि डाक्टर साहबले पनि अपरेसन गर्दाखेरि पनि अन्तिममा भन्नुहुन्छ, भगवान् म त हजुरको शरणमा परेँ। हो, भगवान्भन्दा ठुला यो संसारमा कोही पनि छैनन्। डाक्टरहरूले पनि शास्त्रका कुराहरू केही समयपछि ल्याएका छन् र जति शास्त्रमा छन् मान्यता ती सबै कुरा विश्वभरमा लागू छन्। शास्त्रभन्दा ठुलो कुरा केही पनि होइन। यसको अर्थ ज्योतिष शास्त्र र चिना नहेराइकन बिहे गर्न हुँदैन। ग्रह गोचर मिल्नु पर्यो र कतिपय कुराको धन सम्पत्तिले पनि घमण्ड हुन्छ। जस्तै केटामा केही सम्पत्ति कमी भयो भने मानौँ श्रीमानको जागिर 5000 थियो, श्रीमतीको 20,000 भयो। हो, यसमा पनि पैसाको लोभमा पनि झगडा हुनसक्छ र दाइजोका रूपमा पनि डिभोर्स हुन सक्छन्। यी सबै कुराको लोभमा पछि लाग्नु हुँदैन। धन सम्पत्ति हामीले कमाएको हो। आज तपाईँको रोडको मान्छे पनि भोलि करोडपति हुन्छ, करोडपति मान्छे पनि रोडपति हुन्छ। यो भगवानको खेला हो, भगवानको लीला हो। तर सङ्घर्ष गर्न छोड्न हुँदैन। र श्रीमानले पनि श्रीमतीलाई सम्मान, श्रीमतीले पनि श्रीमानलाई सम्मान। धन सम्पत्ति एक आपसमा केही पनि होइन। श्रीमतीले पनि श्रीमानलाई अलिकति होच्याएर बोल्नु भएन, श्रीमानले पनि श्रीमतीलाई माइतका कुराहरू, नराम्रा कुराहरू, श्रीमान कमजोर अवस्थामा हुनुहुन्छ भने श्रीमतीले सम्मान, श्रीमती पनि कमजोर अवस्थामा हुनुहुन्छ भने श्रीमानले पनि सम्मान। एक आपसमा श्रीमान र श्रीमती भनेका एक रथका दुई पाङ्ग्रा हुन्। एक आपसमा कुरा मिल्यो भने जहाँ गएर व्यापार गरे पनि, बिजनेस गरे पनि, ठेकापट्टाको काम गरे पनि, जे गरे पनि मन मिल्यो भने शान्ति हुन्छ, धन कमाइन्छ, उन्नति र प्रगति हुन्छ। मनै मिलेन भने धन सम्पत्ति सुनकै खाट भए पनि तर मन पोलेपछि त्यो खाटको पनि अर्थ छैन। यसले गर्दाखेरि मनमा शान्ति हुन पर्यो। एक आपसमा सानातिना गल्तीलाई पनि केही मान्नु भएन। मान्छेबाट कमी कमजोरी हुन्छन्, सल्लाह सुझाव गर्ने, एक आपसमा बस्ने, जति बेला पनि दुःख र कष्ट पीडा परेको परे गरौँ, झगडा परेको परे गरौँ भने ज्योतिषमा गएर जन्म कुण्डली हेराउने, ग्रह गोचरको पनि पूजापाठ गर्ने, साधु सन्त महन्त गुरुदेवहरूको अलिकति वचन लिने। पछिल्लो समयमा धेरै डिभोर्स भएका छन्, जसले गर्दाखेरि हामीले अलिकति ज्योतिषलाई पनि फलो गर्नुपर्छ, ज्योतिषलाई पनि मान्नुपर्छ। कसैको ग्रह नराम्रो हुन्छ, कसैको ग्रह अति राम्रो हुन्छ। मानौँ कसैको ग्रह नराम्रो हुन्छ, छोरी मान्छेको ग्रह जुन घरबाट बिहा गरेर गएपछि माइतीमा चाहिँ नराम्रो, घरमा एकदम उन्नति प्रगति हुन्छ। कसै छोरा मान्छे बिहा गरिसकेपछि घरमा नराम्रो तर ससुरालीमा चाहिँ राम्रो हुन्छ। र कसैको जागिर जान्छ, कसैको बिहा गर्ने बित्तिकै जागिर हुन्छन्। यी विविध ग्रह हुन्छन्। ग्रहका लागि ज्योतिषसँग फलो गरेर, गुरुदेवसँग हेरेर अनि हाम्रो वैदिक धर्म, कुल, पितृ, पर पूर्वकालदेखि चलेको रीति रिवाज, धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई जोगाउनुपर्छ, तब त कार्यमा सफलता प्राप्त हुन्छ। आजको विषयवस्तु यही नै रह्यो श्रद्धालु भक्तजन। यदि तपाईँको परिवारमा पनि यस्तो समस्या छ भने एउटा तपाईँले चाहिँ फोटो ल्याउनु होला र श्रीमानको फोटो या श्रीमतीको फोटो, कसको समस्या हो त्यो फोटो ल्याउनु होला। बगेको नम्बरमा टेलिफोन गर्नुहोला। सकेसम्म समस्याको हल हामीले भ्याएसम्म, हाम्रो हेतुले भ्याएसम्म गर्नेछौँ। आजको विषयवस्तु यही रह्यो र यसका समस्याको समाधान पनि धेरै हुनेछन्। कमेन्ट बक्समा गएर लेख्न पनि नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। दाम्पत्य जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना, कसैको पनि आँखा नलागोस्। दाम्पत्य जीवन एकदमै राम्रो, उज्यालो, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुगोस्। नवग्रह शान्ति, देवी भगवती अनि हजुरहरूका कुल पनि शिरमा बसुन्। राष्ट्रदेव पशुपतिनाथले पनि रक्षा र कल्याण गरून्। यस कार्यक्रमबाट सुनिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद, धेरै धेरै धन्यवाद। क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष साधुवाद अर्पण गर्दै म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवतीका।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।